मिडिया हबको प्रस्तुति।
मेरी बास्सै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
श्री कृष्ण गोविन्द हरे मुरारी। जयनारायण, ए जयनारायण, राम्रो मुखले बोला त कहाँ सुन्ने हो र? यसलाई त त्यो गाउँलेहरूले बोलाउने कुख्यात नामले नै बोलाउनु पर्छ। ओ घित्नाकाल चोरा हन्ती, घित्नाकाल चोरा हन्ती, अझ नसुनी हेर न त्यहाँ। होइन घित्नाकाल, चिया खानलाई यहाँ बोलाउँदा बोलाउँदा घाँटी सुकिसक्यो, तिमीलाई बोलाउनलाई 15 चोटि बोलाउनु पर्छ।
बोलाउनु पर्दैन त 15 चोटि झुसे बुढा।
कुलो कुलो
तिमीलाई त्यसरी 15 चोटि बोलाउनु मन लागेन भनेदेखि ज्वाइँका खुट्टामा 15 चोटि मजाले ढोके पनि हुन्छ।
झुच्च्यामा धुलो पऱ्यो
ज्वाइँ नारायणको खुट्टा ढोक्दा के हुन्छ? ढोका
त्यहाँ। तेरि गनायो के?
पुण्य कमाऊ, नत्र फेरि लास्टमा त्यही हुन्छ के।
के रे के रे, लास्टमा त्यही हुन्छ रे? के हुन्छ भनी हेर त के हुन्छ?
भने त लास्टमा त्यही हुन्छ।
भयो गफ नदेऊ, लास्टमा जहिले पनि लास्टमा त्यही हुन्छ भने त त्यही हुन्छ भने गफ नदेऊ। खुरुकने यसरी चिया घुड्क्यौ अनि यो भुसिया कुकुरले गाउँ डुल्छ नि, त्यसै गरी गाउँ डुल। यो लिसो टाँसिया त मेरो गाडी नटाँस्यो हो ज्वाइँ।
ज्वाइँ के को ज्वाइँ, कसको ज्वाइँ? अनि त्यो इङ्ग्लिसमा भन्छ नि, कुन एङ्गलको ज्वाइँ? बिना छोरीको पनि काहीँ ज्वाइँ हुन्छ? म त त्यो बुढापाकालाई रेख्दिएको अनि रेख्दिए जस्तो पो भएँ त। यस्ता पिण्डे बुढालाई मैले स्याहारेर बस्नु परेको छ। मैले भनिदिएको छु कि छोरी बोलाऊ, होइन भनेदेखि अर्की छोरी ल्याउनलाई मलाई बाध्य नबनाऊ।
के रे के रे, अर्की छोरी ल्याउन बाध्य नपार रे? कहिले पारेको छु मैले? बाध्य कहिले पारेको छु? थुतुन देखाएको छौ तिम्रो? ल हुत्ती छ भने अर्को छोरी अर्की चाहिँ बिहे गरेर देखाउ त। राम्री एउटी कुलघरानकी भित्र्याऊ, तिमीहरू आफ्नै गाउँ जाऊ, नयाँ संसार बसाऊ, इज्जत नाम कमाऊ, चोर्नमा चाहिँ नरमाऊ। मेरो यही आशीर्वाद छ तिमीलाई। ल जाऊ। हाँस्यो हेर न त्यो
आफ्नो छोरीको घर बिग्रिया चाहिँ नि मतलब छैन, ज्वाइँ सप्रोस् भनेर आशीर्वाद दिन्छन्। यस्ता ससुराबा त जिन्दगीमा यो संसारमा कसैको नहोस्। ल एउटा कुरा याद राख, चट्ट लाएर अब अलिकति अक्षता, त्यसपछि अलिकति चिनी हाल, त्यहाँ अलिकति दही हाल, अनि माचा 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 मुछेर अक्षताको टिका बनाएर ठिक्क पारेर राख। अहिले म चाहिँ लागेँ।
कोला कोला के रे के रे, अलिकति दही हाल, अक्षता हाल, अबिर हाल, माचा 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 मिच्ने। तिमीले जे भन्यो त्यही गर्ने। एकछिनपछि पिठो मुछ रोटी पकाऊ भन्ला रे। तिम्रो के नोकर पालिया हो यहाँ? ए के के भन्छ भन्छ यो चोरा भन्ती।
जन्ती,
होइन, बिहे गरिसकेका श्रीमतीलाई घरभित्र उनलाई पनि के को जन्ती? यो रेकर्ड त गाउँमा मात्रै होइन, संसारकै पहिलो जस्तो लाग्यो मलाई। के गिनिज बुकमा नाम लेखाउन थाल्यो है मुला साग?
तिमी आँटा केटी छाँटा भनेर मलाई किन उडाएको त? म चङ्गा हो उड्नलाई? आफैले चाहिँ तिम्रो म बिहे गरिदिन्छु भनेर भने होइन। जे भने त्यही मान्नलाई म क्यारम बोर्डको चाहिँ गोटी हो। फुत्त यता आउने उता पुग्ने, अनि उताकोले फुत्त यता आनेपछि यता आउने, यता उता उता यता यता उता सबै गर्नलाई म गोटी नै हो त।
गोटी होइन हो मुला साग, गोटी होइन हो। यसो हँसी मजाक पो गरे त मुला साग। यति हँसी मजाक गर्दाखेरि पनि तिमी चाहिँ ठुस्किहाल्छौ। धन्दा नमान, म छु क्या, म सल्टाइहाल्छु नि तिम्रो समस्या।
छौ त नि छौ। अब तिमी चाहिँ केटी खोज्नतिर जाऊ, म चाहिँ यहाँ तयारी गरेर बस्छु, नत्र फेरि लास्टमा त्यही हुन्छ।
के को तयारी गर्छौ खोइ? होइन, दारीले तिमीलाई घरबाट हुन देला नि त।
ए ससुरबाको अनुमति पाइसकेँ कि मैले।
अझै पनि ससुराबा? केटी चाहिँ अन्तैको बिहे गर्दैछौ, फेरि यिनलाई ससुराबा भन्छन्। होइन, तिम्रो कतिजना छन् हो ससुरा?
दुईटा। उहाँ मान्छेहरूको दुईटा गाडी, दुईटा साडी, दुईटा बाउ, दुईटा आमा, दुईटा भैँसी, दुईटा गाई, त्यस्तो हुन हुन्छ भनेदेखि म बालबाबु र घर ज्वाइँको दुईटा ससुरा हुनलाई के भयो त?
भयो मुला साग भयो, अब तिम्रो समस्याको समाधान भयो। म यहाँबाट गयो। ल
जाँदाखेरि पनि ढोका लाउने, सामान हरायो भने म जिम्मेवारी छैन।
अहिले तिम्रो समस्या छ, तिमीले यो गल्ती गर्दैनौ भन्ने थाहा छ, म ढुक्क छु। ल म अहिले गएँ।
ल ल म लगाइदिउँला। अब चाल पाउँछ दारीले। बुढो यतातिर गए, यस कहाँ किन जानु, यतातिर लाग्छु।
अब यो काका छैन, काकी छैन, अब काकाको लागि भतिजो छ। ल काका त बुढो भयो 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 भयो, अब भतिजोको पनि त्यो बिहेको स्वाद नचाहिकन उमेर गयो। कठै हाम्रो काका भतिजको जिन्दगी पनि के भन्नु त गाठे। हे नारायण हे नारायण, जय परमेश्वर जय परमेश्वर। अब यो सत्यनारायणको प्रसादलाई त जिउनार गर्नै पर्यो होइन त? यो केरा जय केरा जय केरा जय केरा। अच्छा कसको फोन आयो फेरि? हेलो, हजुर हजुर, काम त गरिन्छ नि हजुर। ए तेरी दाम पाएदेखि काम कसैले गर्दैन होला त। अनि यता सुन्नुहोस् न, अब दाम पाइन्छ र काम पाइन्छ भनेदेखि त हामी काका भतिज दुइटै फाल्तु छौँ के रे। हुन्छ। अब
जङ्गलमा 15 दिन खान नपा बाँदरले पनि खोया त खाँदैन हो मुला साग। खानै पाइन भन्न, मेरो घर आइज, भुँडी पुट्ली गरी खाँदै पठाउँछु मुला साग।
हेर्न, एक छाक खानु म दिन्थेँ भनेर मुन्ट्यो, आफै खान नपाएको बुढो बाँदर जस्तो देखेर हिँडिरहेको छ। मलाई बाँदर भनेर मऱ्यो टाँका। के गर्ने अब, केरा चाहिँ कसैले खाएको नदेखेपछि भगवान्ले खायो भन्नु पऱ्यो के। अब यही अपुङ्गो खाएर भए पनि अलिकति पेट त उकास्नु पऱ्यो को।
हेर त हेर त हेर त यी हन्तकाली काका, मलाई जौको अपुङ्गो खान मन लाग्यो भनेको भए त म यहाँ जौबारी नै ल्याइदिन्थेँ नि, खरानी खानुपर्छ। तिमीसँग त नसकिने भयो क्या। मेरो त बेइज्जतै गऱ्यो भने गिरौलेको भएको अलिकति इज्जत पनि। अरे शिव,
यता आ त, यता आ। ए मलाई तैँले जौको बारी नै ल्याइदिने? ए तैँले यो अपुङ्गो हो कि खरानी नखाने? यो अपुङ्गो हो कि खरानी नखाने तैँले? नखा।
मेरो इज्जत ख्याल गर है।
यो गरे नि भएन हो, त्यो गरे नि भएन, घर ज्वाइँ बस्ने कर्म मेरो दुःख कहिल्यै गएन, आधी उमेर गइगयो लास्टाते भयो, ओहो आधी उमेर गइगयो लास्टाते भयो, लास्टाते भयो।
होइन, यो घरमा के हुँदैछ?
यो घरमा बिहे हुँदैछ।
अब ज्वाइँले त बिहे गरिवरी घर ज्वाइँ नै भइसक्नु भयो क्यारे। अनि दारी बा, श्रीमती नभएको यो गाउँमा धेरै छन् क्यारे। जसको घरमा सरसफाइ हुँदैछ उसैको बिहे हुने होला त नि। हजुरको बिहे हो?
हो, मेरै बिहे हो। खान्छस् बिहे? खान्छस्? बिहे खाने होइन त, बिहे खाने होइन त, बिहे खाने होइन, उता फर्कि। खिची छैन बिहे।
होइन, तिम्रो पारा के हो? यो घरमा बिहे हुन लागिरहेको छ, जन्ती साइत गर्न लागिरहेका छन्, खल बोलाउने के हो पारा? लास्टा त्यही गरिदेऊ।
बिहे गर्छस् भने पनि गर, वर्तमान गर्छस् भने गर, श्राद्ध गर्छस् भने पनि गर, तर मेरो आँगन सफा नगर। तैँले हजार पटक भयो मलाई सुनाएको, फलानुसित बिहे गर्छु, ढिस्कानुसित बिहे गर्छु भनेर। जहाँ गएर गर्छस् आफ्नै घरमा गएर बिहे गर, सफा पनि आफ्नै घरमा गएर गर।
यो मेरो आफ्नै घर त हो नि, अनि आफ्नो घरको आँगन नबढाएर म कसको घरको आँगन बढाउन जाउँ?
ल ए उल्का र अचम्म, यसको कुरा सुनेर म कुवा कुवा रुन्की खिच्का छोडेर हाँस्छु।
ल ल ल, ज्वाइँको बिहे हो, किन रुनु? खित्का छोडेर मुर्छा परेर हाँस न, रुनी त अर्कै हुन्छ।
हुन्छ मुला साग, हुन्छ। अब म आफैले मेरी नातिनी राधिकाको बिहे गर्न पर्यो भनेर गाउँलिया घर दैलो चार्न मिलेन क्यारे। असल छिमेकीको नाताले यो काम त तिमीले गरिदिनु पर्यो नि, तिमीले सघाउनु पर्यो। अब केटो कुन खानदानको हो, के काम गर्छ, कहाँको हो भनेर भन्नु पर्यो नि।
सपना बनी आँखामा आउने को होला, मेरो मन चोरी लाने को होला।
यही छान्ने त होइन।
हो त,
जसको एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा भएको नातिनीको बिहे यो छान्नेसित हुन्छ भनेर कसरी सोच्न सक्यौ ए मुला साग?
यही बानी त खराब छ के काजी तिम्रो? हो भन्दैमा यही घिरौले हुन्छ त? अरू मुला साग केटाहरू केटी खोज्दै हो भनेर पछि लाग्या लागै छन्। त्यति भन्दा भन्दै पनि अरूलाई नदेखाइकन तिमीलाई कुरा गर्न ल्याइरहेको छु यहाँ। चोरेर भए पनि पाल्छ तिम्रो नातिनीलाई। ल हेर न हेर, फेरि रिसाएको मुला साग भनेको पो त।
ए मुला साग, त्यसो भएदेखि केटाको फोटो देखाउ न त मलाई, के चिनाऊ?
फोटो पनि चाहिँदैन के मुला साग काजी, तिमीले राम्ररी चिन्छौ त्यो केटालाई।
लौ न त, त्यस्तो मैले चिनेको केटो भने को त?
दिनदिनै तिम्रै अगाडि पछाडि हिँड्छ त्यो मुला साग।
घुमाई फिराई त्यही छाङ्ने हो रहेछ होइन त?
जसलाई पनि थाङ्ने सोध्छौ मुला साग, तिमीले सोचेको अर्कै हो, मैले भनेको अर्कै हो। हेर्छौ भने म देखाइदिन्छु, आँखा तन्को।
ओए मुला साग, तैँले मलाई के सोचेको हँ? म मेरी नातिनीको बिहे 5-7 हजार जन्तीलाई साथी राखेर राजकुमारसँग गर्ने सोच राखेको गोप्ते काजीलाई तैँले यो कसको फोटो देखाएको? ए
के गर्नु मुला साग, मलाई पनि तिमीले त्यसरी नै बिहे गरेर दिएर पठाउँछौ जस्तो त लागेको थियो। अब यो हेरेपछि चाहिँ के गर्छौ? मैले त तिम्रो इज्जत जोगियोस् भनेर यो फोटो ल्याएर देखाएको, गाउँलेले थाहा पायो भने के हुन्छ? एक कान दुई कान मैदान। अबको आधी घन्टापछि मन्दिरमा इज्जतको सवाल छ कि फेसबुकमा राखिदिउँ? ल गएँ म।
नहुनु मामा भन्दा कुनी के निको भन्थे, नातिनीले पनि यही थाङ्नेलाई मन पराउँछिन्, यसैसित बिहे गरिदिनु पर्यो कि क्या हो?
ए गोक्ते, बिचारी नातिनी चाहिँ वाका गरेर आन्द्रा भुँडी बाहिर निस्किला जस्तो भइसक्यो, उपचार गर्नु पर्दैन?
बाबु गिरौले
किन गिरौले भन्नु पर्यो? थाङ्ने भन न, थाङ्ने।
यता आउन बाबु।
फेरि किन हो?
केही छैन, केही छैन बाबु, केही छैन। हेर गिरौले, मेरी नातिनीले पनि तिमीलाई असाध्यै मन पराउँछिन्।
मन पराउन पाइयो, मन पराउन पाइयो।
यति कुरा पाएपछि मलाई के चाहियो? बाबु गिरौले, मेरी नातिनीसँग बिहे गर बाबु।
तै दिदीसँग कहिले बिहे गर्छ? यिनी त मेरो दिदी हुन्, यिनलाई त म तिहारमा भाइटिका लाउने हो। परानो फुत्किना देखेर सल्लाह दिन आएको, उपचार गर्नु लगिहाल।
त्यसै छैन उपचार थाङ्ने, मेरो आँगनमा किन टेक्न आइस? थाङ्नेलाई त
दिदी मलाई बचाऊ, बचाऊ दिदी,
यता आऊ त, उता हेर त, उता हेर न।
दिदी भाइटिका
अब भाइटिकाको दिन आउने ल।
पखन दिदी, भाइटिकामा आयो भने पैसै दिन्न तिमीलाई।
हजुर बुवा।
चुप लाग। आजदेखि तेरो हजुरबाउ मर्यो। त नखर मौलीलाई एउटा हली खोजेर दिउँसभरिमा पठाउन सकिन भने म पनि गोप्ते काजी होइन।
तिमी घर ज्वाइँ भएपछि त्यो दादीको आधा सम्पत्ति त तिम्रो हक अधिकार लागिहाल्छ नि। अनि त्यसपछि
तेरी मेरो हक अधिकार भएर मैले त्यो सम्पत्ति आधा पाइसकेपछि त्यो आधा पनि आधा चाहिँ तिम्रो नाममा गरिहाल्छु नि मुला साग। तर काम चाहिँ पक्का हुनु पर्यो नि, मैले उहाँ घोषणै गरिसकेँ।
तिमीले मात्रै घोषणा गरेर हुन्छ? पख, म पनि घोषणा गर्न लगाउँछु।
लौ लौ लौ, छिटो छिटो छिटो।
ल अहिलेलाई मैले फोन राखेँ। मुला साग, यो मुला सागलाई यतिले पुग्दैन, पख।
के गर्ला?
ल।
यो पिठो किन केलाएको होला भनेर टुवा परिस होला होइन ब्याजे त? यो चिल्सा पऱ्यो कि भनेर केलाएको हो का? अब ढिँडो त मिठो खान पर्यो नि।
ओहो, यो ब्याजे मेरो घरमा चुरोट पो तान्दैछ त। आफू त बिग्रियो बिग्रियो, मेरो काकालाई पनि बिगार्न खोज्दैछस्। पख्तलाई।
त्यसै तेरो काका भतिजीलाई ढिँड्या सन्तान भने होइन के? बिहानै ढिँडो, दिउँसै ढिँडो, बेलुकै ढिँडो। त्यसैले तेरो काका भतिजलाई ढिँड्या सन्तान भन्छ।
हाम्रा काका भतिजले ढिँडो खाएको तँलाई त्यत्रो रिस, अब तैँले देख्छस् ढिँडाको पावर कतिको रहेछ भन्ने कुरो बुझिस् ब्याजे।
हेर त काका, त्यो ब्याजे मेरो काकालाई चुरोट खान पो सिकाउँदो रहेछ गाँठे।
तैँले कसरी थाहा पाइस् का हनुमाने?
तिम्रो भतिजोको दुईटा आँखा होइन के काका, चारवटा आँखा छन्, चारवटा।
चारवटा आँखा यता
आफ्नो ठिक छ।
चारवटा आँखा
हो,
होइन हनुमान, तैँले मलाई किन यसरी उल्लु बनाउँछस्? देख्दिनँ त चारवटा आँखा।
उल्लु बनाएन, त्यहाँ बस त।
यहाँ
बस त। ल पख, मलाई बस्न दियो। अब बिस्तारै हेर त काका, यहाँ हेर त।
बिस्तारै
देख्यो होइन काका?
देखेको मात्रै भए पनि मेरो हातबाट ठहरै मर्छ। आइया नराम्रो छ पोलिदियो नि, ठेलै बसालिदियो नि। आइया माफ पाउँ है काजीबा, माफ पाउँ, जानेर होइन। आज चाहिँ जुङ्गा नपटार्नुहोस् है।
त्यो चोरा खन्तीलाई भन्दा त यही ब्याजेलाई दिउँ कि क्या हो मेरी नातिनी, बिचरा यो एक्लै छ।
काजी साहब के भो?
ए ब्याजे, तिम्रो जिन्दगी पनि एक्लै भएको देखेर मलाई उजाड लाग्यो क्या।
हे तेरी काजीबा, कहाँ म एक्लै हुनु, मेरी बहिनी छे त।
ए ब्याजे, बिहे गर्न क्या, बिहे गर।
हतार छ, 3 वर्षपछि बिहे हुन्छ, त्यो पनि मेरो होइन बहिनीको।
ब्याजे, ओ ब्याजे।
ए मुला साग काजी, तिमीलाई टेन्सन छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। भोलिको फोटो फेरि हालिदिउ। देख्यौ त मुला साग?
देखिरहेको छु,
मेरो कुरा ध्यान दिएर सुन।
सुनिरहेको छु,
अब आधा घन्टा कुरा जसरी पनि साइतको बेलामा दारीले तिमीलाई टिका लगाइदिएको भिडियो खिच्नुपर्छ।
कुरिरहेको छु।
बिहे जस्तो घर पनि हुनुपर्छ फेरि, बुझ्यौ? काम गर्ने मान्छे खोज, म त लमी परे मुला साग। सम्धिको सम्पत्तिको मालिक हुने भए होइन त म। मुला साग अब यसरी नहाँस्ने, रणनीति गाँस्ने।
ए हस्।
होइन, काजीको नातिनीले फेरि किन फोन गरे? हेलो,
घिरौले, अघि तैँले हजुरबुवाको अगाडि चाहिँ के दिदी सिदी भनेको नि?
तैँले जेसुकै सोच, म तेरो मालिक हुन सक्दैन। अनि अपरझट किन यस्तो भयो त?
हजुरबुवाले आजको दिनभरिमा तेरो बिहे हुँदैछ भन्छन्, मेरो कुरा त सुन्दै सुन्दैनन्। सुन्न घिरौले, तैँले जेसुकै भन्, म तँ बिना त बाँच्नै सक्दिनँ।
त्यसो भए खुसीको कुरो भयो नि त। बिहेमा चाहिँ भोज खान म आउँछु। हेर राधिका, कसैले मन परायो भन्दैमा आफूले मन पराएको मान्छे छोड्न सकिँदैन। मैले त्यो ब्याजेको बहिनीलाई मन पराउँछु के, उसले पनि मलाई औधी मन पराउँछ। हेलो हेलो, ल फोन त काटी त हाली।
काजीबा के भयो का, किन यसरी रोएका छौ?
सापटे, त कति मेहनत गर्छस् अघि, आज पनि यत्रो मुढा लिएर आइस। आज तँलाई म यो मुढा मेरो घर नपुगाउँदै यहीँ ज्याला दिन्छु। ल 500 नै राख। अनि सुन, आज म तँलाई तेरो जिन्दगीभरको सबभन्दा राम्रो उपहार दिन्छु, लिन्छस्?
उपहार? के हो त्यस्तो उपहार? लिन्छु का।
थाङ्ने मेहनती छ, घर ज्वाइँको पेट भए पनि यसैलाई बाउ बनाइदिन्छु।
ए काजी साहब, खोइ का मलाई उपहार?
सापटे, मेरी नातिनी राधिकालाई बिहे गर।
बिहे नै हुन्न र। अब मेरो भतिजोले हजुरकी नातिनीलाई दिदी भन्छ, त्यो दिदी भनिसकेकी मान्छेलाई काकी कसरी भन्ला हुन्न?
शान्तेश्वर महादेवको मन्दिरमा।
त्यो फोटोले काम गर्यो मुला साग।
के गरे तपाईँले फेरि यसरी घुमेर?
केही गरे होइन, अब यसै गरी फन्को मारेर घुमेर ट्याक्क टिका लगाएर च्यानाकुट्टु च्यानाकुट्टु झ्याइ गर्ने बाजा मन परेको श्रीमती ल्याइ आज भनेर नाच्ने।
नमस्ते
नमस्ते नमस्ते।
सर, मैले अघि हजुरलाई भनेको थिएँ नि
निर्मलीजी, किन तपाईँलाई त्यस्तो अपरझट परेर घर जाने, त्यो माथि पनि काम नगर्ने शर्तमा?
सर, अब अहिलेको अवस्थामा धेरै महिला दिदीबहिनीहरू चाहिँ श्रीमानले कमाउने अनि आफू घर सम्हालेर बस्दाखेरि पनि खुसी देखिँदैनन्। उनीहरू आर्थिक रूपमा सम्पन्न छैनन् र दुखी छन्। तर मेरो भाग्यमा त बिहे गरेदेखि नै श्रीमानको कमाइमा होइन, मेरो कमाइमा चाहिँ श्रीमानलाई राख्नु परेको छ। श्रीमानले सही बाटो लेलान्, उनले कमाउलान् र जीवनयापन खुसी साथ गरौँला भन्ने सोचेको कहिले भएन। त्यही भएर सहर पसेर यति काम गरेँ। अब श्रीमान घरमा छन्, बुवाको राम्रोसँग हेरचाह गरिराखेका छन् भन्ने लागेको थियो, अहिले त्यो पनि भएन सर। जुन बुवाको लागि म दुःख गरेर यहाँ आएकी थिएँ, उहाँ नै असुरक्षित हुने जस्तो देखियो। त्यही भएर सर, म मेरो बुवासँगै गाउँमै गएर बस्छु।
अब तिमी नै त्यस्तो भन्छौ भने मैले के भन्नु? फेरि दुःख त्यस्तो परिहाल्यो भने मलाई सम्झनु। अहिलेलाई जाऊ।
धन्यवाद सर। हस्। बा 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 बा, के भयो यो? ओहो, कसले बा? नरुनु बा, नरुनु। के भयो बा? के हविगत बनाउनु भएको यो? कसले यस्तो गर्यो बा?
शुभ विवाह।
ए ससुर बा, सायद जान लागिसक्यो, टिका लगाइदेऊ।
तेरो बाउलाई गएर भन्न, नभए उहाँलाई नै बाउ बनाए हुन्छ। अर्को बिहे गर्ने भएपछि नातै सकिसक्यो नि, के का टिका सिका के ससुरा बा।
ए दारी, ठुलो कुरा गर्छौ तिमी? साइड नबिगाएर खुरुको टिका लगाइदेऊ भनेपछि लगाइदेऊ।
तिमी लगाइदेऊ न।
ए केटा, समात यसलाई, समात समात
होइन, के गरे, के जबरजस्ती हो यो?
लगाइदेऊ। ल ए केटा, यो दारीलाई कुखुरा खोरा लगेर डोरीले बाँधेर घाममा सुकाइदियो। जाऊ तिमीहरू जाऊ।
छोड।
लैजा।
दुला राजा, साइत भइसकेको छ, जाउँ मन्दिरमा।
हजुर। ओइ केटा आ।
तपाईँ चिन्ता नलिनुस् बा, तपाईँकी छोरी निर्मली आइसके। यो निर्मलीले अब के के गर्छे मलाई मात्रै थाहा छ। ओ ढाइफुटे, हुनेवाला ज्वाइँलाई यो मालाले हुँदैन, दुबोको माला लिएर आ झट्टै। अनि मैया, हुनेवाला कोहीको त गाला रातो रहेनछ नि त, गएर रातो लिएर आएर दल्दे।
निर्मली दिदी, तपाईँलाई मैले बेलैमा
खबर गरेर राम्रो गर्यौ। श्रीमती 2-3 महिना सँगै नहुँदैमा अर्को श्रीमती भित्राउन खोज्ने तिमी जस्तो पुरुषलाई धिक्कार छ। के सोच्या तिमीले? तिमीले अर्को बिहे गर्न लाग्यौ भन्दैमा म रुँदै कराउँदै तिमीसँग भिख माग्न आउँछु भन्न ठानेको? आजकी नारी हुँ म, आफ्नो हक अधिकार र कर्तव्य के हो पूर्ण रूपले जान्दछु, बुझ्यौ? अर्काको फोटोलाई एआई गरेर प्रविधिको दुरुपयोग गरेर अर्काको चरित्र हत्या गर्न खोज्ने तिमी जस्तो पापीलाई त के भनौँ म? अर्काले एआई गरेको फोटोलाई सत्य मानेर सत्य के हो झुट के हो नबुझ्ने तिमीलाई त के काजी भन्नु? काजी होइन पाजी हौ तिमी।
ए भनेपछि त्यो मलाई देखाएको फोटो सबै एआई हो होइन त?
यो सब मैले निर्मलीलाई घर ज्वाइँले भित्र्याउन् भनेर गरेको काजी साहब।
यसो
खैजौ।
ए चोरा खन्ती ज्वाइँ, अब सुध्रिन्छस् कि सिद्धिन्छस्?
तेरी ठ्यासे रोक न रोक। ए ठ्यासु, अब भइगयो त। यो जुत्ता माला झिक, कालो मोसो मेट, एकचोटि बुढाबुढी दोस्रोचोटि बिहे गरौँ नि त, के भयो त?
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै।